नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 13 अर्ब 2 करोड 12 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। विकासमा सबैको पहुँच भन्ने मूल नारा यो बजेटले लिएको छ अनि विभिन्न क्षेत्रहरूलाई समेट्ने गरी बजेट सार्वजनिक गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा के के कुराले प्राथमिकता पाए अनि कसरी प्राथमिकता पाए, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ बराबरको अनुमानित आय व्यय बजेट प्रस्तुत गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आइतबार सम्पन्न महानगरको तेस्रो अधिवेशनको दोस्रो नगरसभामा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आर्थिक वर्ष 2075-76 का लागि अनुमानित आय व्ययको रकम प्रस्ताव गर्नुभएको हो। सभामा प्रस्तुत गरिएको बजेट वक्तव्य, आर्थिक विधेयक र विनियोजन विधेयक मार्फत आय व्यय प्रस्ताव गरिएको हो। प्रस्ताव गरिएको आयमा आन्तरिकतर्फ 4 अर्ब 90 करोड 21 लाख 57 हजार, बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्य स्रोतबाट 1 अर्ब 4 करोड 11 लाख आय अनुमान गरिएको छ। सातवटा विषयगत क्षेत्रमा 13 अर्ब 2 करोड 12 लाख 37 हजार आय व्यय प्रस्ताव प्रस्तुत छ।
आय अनुमानतर्फ आगामी आर्थिक वर्ष 2075-76 का लागि आन्तरिक आयतर्फ 4 अर्ब 90 करोड 21 लाख 57 हजार र बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्य तर्फबाट 1 अर्ब 4 करोड 11 लाख गरी जम्मा 13 अर्ब 2 करोड 12 लाख 37 हजार राजस्व प्राप्त हुने अनुमान गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा राखिएको छ।
प्रस्तुत बजेटमा व्ययतर्फ विषयगत क्षेत्र निर्धारण गरेर रकम विनियोजन गरिएको छ। प्रस्तावित विनियोजन रकममा पूर्वाधार विकासतर्फ 3 अर्ब 6 करोड 25 लाख रुपैयाँ रहेको छ। त्यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि 3 अर्ब 6 करोड 25 लाख रुपैयाँ, सहरी विकासतर्फ 7 करोड 81 लाख रुपैयाँ, विपद व्यवस्थापनतर्फ 16 करोड 78 लाख रुपैयाँ, वातावरण व्यवस्थापनतर्फ 54 करोड 46 लाख रुपैयाँ छुट्याइएको छ।
व्यय अनुमानतर्फ माथि उल्लेखित शीर्षकमा प्राप्त हुने राजस्व रकमको आधारमा आगामी आर्थिक वर्ष 75-76 को लागि देखाएका विषयगत क्षेत्रहरूमा 13 अर्ब 2 करोड 12 लाख 37 हजार विनियोजन बजेट प्रस्तुत गरेको छु। यो खर्च अनुमान लागू आर्थिक वर्षको विनियोजनको तुलनामा 1.1 प्रतिशतले वृद्धि भएको छ।
त्यस्तै सामाजिक विकासतर्फ 96 करोड 85 लाख रुपैयाँ, सूचना तथा सञ्चार प्रविधितर्फ 21 करोड 58 लाख रुपैयाँ, स्वास्थ्य सेवातर्फ 13 करोड 58 लाख रुपैयाँ, कृषि, पशु तथा सहरी क्षेत्रका लागि 6 करोड 18 लाख रुपैयाँ, शिक्षाका लागि 1 अर्ब 10 करोड 46 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। भवन निर्माण र सम्पत्ति खरिदका लागि 2 अर्ब 36 करोड 1 लाख रुपैयाँ, सहरी योजना आयोगका लागि 9 करोड 46 लाख रुपैयाँ प्रस्ताव गरिएको छ भने सार्वजनिक निजी साझेदारी कार्यक्रमका लागि 15 करोड 10 लाख रुपैयाँ, सम्पदाका लागि 51 करोड 57 लाख रुपैयाँ, वित्त तथा राजस्वका लागि 4 करोड 75 लाख रुपैयाँ विनियोजनमा प्रस्ताव गरिएको छ।
सूचना तथा IT आजको युगमा नागरिकलाई प्रदान गर्ने सेवा सुविधालाई पारदर्शी, सहज, सरल, चुस्त बनाउन सूचना प्रविधिको प्रयोग अति नै महत्त्वपूर्ण भएको छ। यसको प्रयोगले सेवा प्रदायकलाई जिम्मेवार बनाउने हुँदा ई-गभर्नेन्स प्रणालीको विकास गर्ने नीति अन्तर्गत नेटवर्क जडान, नेटवर्क सम्बन्धी उपकरण खरिद, नवीकरण तथा ल्यान्डफिल नवीकरण तथा थप सेवा विस्तार, GIS मा आधारित भई घरहरूको तथ्याङ्क सङ्कलन कार्य सञ्चालन, सहरी सुरक्षाका लागि सीसी क्यामेरा जडान, फ्री वाइफाई जडान, सबै 32 वडाहरूलाई सूचना प्रविधिसँग जोडी कर सङ्कलन, सेवा प्रवाहको अनुगमन लगायतका कार्यका लागि रु 21 करोड 58 लाख विनियोजन गरेको छु। स्वास्थ्य। नेपालको संविधानले स्थानीय सरकारलाई सुम्पिएको एक महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य पनि हो। स्वस्थ महानगर भएमा मात्र अन्य सबै क्षेत्रलाई व्यवस्थित तरिकाले अगाडि बढाउन तथा महानगरवासीको स्वस्थ जीवनका लागि महानगर अस्पताल सञ्चालन, जनप्रतिनिधि र कर्मचारीको स्वास्थ्य बिमा, ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण, प्रत्येक वडामा निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन लगायतका कार्यका लागि रु 13 करोड 58 लाख विनियोजन गरेको छु। कृषि, पशु, सहकारी। कृषि उपजमा सकेसम्म आत्मनिर्भर हुने गरी आधुनिकीकरण, आधुनिक कृषि प्रणालीको विकास, कृषि उपजको बजार व्यवस्थापन, जैविक फोहोरबाट कम्पोस्ट मल बनाउने, कृषि उपजको संरक्षणका लागि शीत भण्डार निर्माण, आधुनिक वर्षाला निर्माण, पशुपन्छी उपचार तथा प्रयोगशाला निर्माण, कौशी तरकारी खेती कार्यक्रम सञ्चालन, हाल सञ्चालन भइरहेका तरकारी बजारलाई आधुनिकीकरण गर्ने, कौशी तरकारी खेती तालिम कृषि बजार स्थल निर्माणका लागि अनुदान लगायत कार्यका लागि रु 6 करोड 18 लाख विनियोजन गरेको छु। शिक्षा। शिक्षा समाज विकासको आधारशिला हो। नेपालको संविधानले आधारभूत र माध्यमिक तहसम्मको शिक्षा प्राप्तिको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी स्थानीय तहलाई दायित्व सुम्पेको छ, जसलाई हामी महानगरले विद्यालय वातावरण सुधार तथा सरसफाई कार्यक्रम, धार्मिक प्रकृतिका विद्यालय सञ्चालन, अनुदान विद्यालय रङ लगाउने कार्य, बाल यौन हिंसा न्यूनीकरण सचेतना सम्बन्धी कार्यक्रम, मेयरसँग विद्यार्थी साक्षात्कार कार्यक्रम सञ्चालन, रेडियो र टिभी सामुदायिक विद्यालयहरूमा स्वास्थ्य शिक्षा कार्यक्रम, शिक्षा स्याहार केन्द्र स्थापना लगायतका कार्यक्रमका लागि रु 1 अर्ब 10 करोड 46 लाख विनियोजन गरेको छु।
प्रस्ताव गरिएको रकम आर्थिक वर्ष 2074-75 मा स्वीकृत भन्दा 1.1 प्रतिशतले बढी हो। सन्तुलित विकास वितरण र विकासमा सबैको पहुँच बढाउन विभिन्न सातवटा क्षेत्र र त्यस अन्तर्गत उपक्षेत्र निर्धारण गरेर बजेट तथा कार्यक्रममा प्रस्ताव गरिएको छ। यसरी निर्धारण गरिएका क्षेत्रमध्ये आर्थिक विकास अन्तर्गत उद्योग तथा वाणिज्य, कृषि, पर्यटन, वित्तीय र सहकारी उपक्षेत्र कायम गरिएको छ। यसैगरी सामाजिक विकासतर्फ खानेपानी र सरसफाई, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य र संस्कृति प्रवर्धनका काम हुनेछन्।
सार्वजनिक पुस्तकालय निर्माण, अनलाइन रोजगार सूचना केन्द्र स्थापना, महानगर हेल्थ क्लब निर्माण, गृहिणी महिलाहरूका लागि घरमै रोजगार कार्यक्रम, महिला हिंसा न्यूनीकरण कोष, शिशु स्याहार केन्द्र स्थापना, मातृ शिशु कल्याण कार्यक्रम, खेलकुद विकास कार्यक्रम, लक्षित वर्ग उत्थान कार्यक्रम लगायतका कार्यक्रमका लागि जम्मा 96 करोड 85 लाख विनियोजन गरेको छु।
वातावरण र विपद व्यवस्थापनमा जल उत्पन्न प्रकोप नियन्त्रण, जलवायु परिवर्तन, जलाधार क्षेत्रको संरक्षण, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइट व्यवस्थापन, वन तथा भू संरक्षण, वातावरण संरक्षण, वारुण यन्त्र सञ्चालन र विपद सम्बन्धी काम हुनेछन्।
बिना सूचना आउने विभिन्न प्रकारका प्राकृतिक तथा मानवीय विपत्तिलाई सामना गर्न पूर्व तयारी भई बस्नु महानगरको एक महत्त्वपूर्ण जिम्मेवारी भित्र पर्दछ, जसका लागि पूर्वाधार विकास प्रक्रियाका लागि विपद जोखिम न्यूनीकरणसँगै जोड्दै दमकल लगायत विपद व्यवस्थापनका लागि चाहिने उपकरण खरिद, फायर हाइड्रान्ट व्यवस्थापन कार्य, एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन कार्यका लागि 16 करोड 78 लाख विनियोजन गरेको छु।
पूर्वाधार विकास अन्तर्गत ऊर्जा, खानेपानी पूर्वाधार, भवन तथा सहरी विकास, घरेलु तथा साना जलविद्युत, वैकल्पिक ऊर्जा, सञ्चार, सडक तथा अन्य पूर्वाधार सम्बन्धी काम परेका छन्। कार्यालय सञ्चालन र प्रशासनिक क्षेत्र अन्तर्गत पारिश्रमिक सुविधा, कर्मचारी सामाजिक सुरक्षा खर्च, सेवा महसुल, पुँजीगत सम्पत्तिको सञ्चालन र सम्भार खर्च, सेवा तथा परामर्श र कार्यालयका सामान तथा सेवा व्यवस्थापनलाई उपक्षेत्रका रूपमा समेटिएको छ। वित्तीय व्यवस्था र सुशासनमा अन्तिम लेखा परीक्षण, बेरुजु तथा आन्तरिक लेखा परीक्षण र नियन्त्रण, लेखाङ्कन तथा राजस्व परिचालन, वित्तीय सुशासन तथा जोखिम न्यूनीकरण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाईको काम हुनेछन्। विषयगत विकास, संस्थागत विकास र सेवा प्रवाहमा नागरिक बडापत्र तथा टोकन प्रणाली, मानव संशोधन विकास, सूचना प्रविधि, सुरक्षा व्यवस्थापन, अभिलेख व्यवस्थापन, सेवा प्रवाह मापदण्ड निर्धारण, संस्थागत क्षमता विकास, संस्थागत पूर्वाधार विकास एवं पञ्जीकरण व्यवस्थालाई राखिएको छ। प्रस्तावित बजेट तथा कार्यक्रममा आर्थिक सामाजिक विकासका माध्यमबाट गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, जनताको जीवनस्तर सुधार हुने, आम्दानी बढ्ने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त हुने, स्थानीय सिप स्रोत र साधनको उच्चतम उपयोग हुने, रोजगारी सृजना हुने कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। बालबालिका र लक्षित समूहलाई लाभ पुग्ने, महिला लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई बढावा हुने, दिगो विकास र वातावरणीय संरक्षणमा सघाउ पुग्न स्थानीय सहभागिता जुटाउने, स्वयंसेवक परिचालन गर्न सकिने र कम लागतमा धेरै लाभ लिने कार्यक्रमलाई पनि प्राथमिक कार्यक्रममा समावेश गरिएको छ। आपसी सद्भाव र एकतामा सघाउ पुर्याउन भाषिक, सांस्कृतिक तथा सामाजिक पक्षको जगेर्ना गर्ने कार्यक्रम पनि बजेटमा समावेश छन्। आइतबारकै नगरसभामा आर्थिक विधेयक र विनियोजन विधेयक पनि पेश गरिएको छ। आर्थिक विधेयकमा 15वटा अनुसूची मार्फत विभिन्न व्यवस्था प्रस्तावित गरिएका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले विकासमा सबैको पहुँचलाई मूल ध्येय राखेर सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक बजेट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।